सही हो। Yo guys, welcome back to my channel MAGRG म गुरुङ। र आज थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्यो आज के विषयमा हो भनेर। अनि सरी, एकदम ढिलो, यो भिडियो चाहिँ ढिलो गरेँ किनकि आज चाहिँ मैले ढिलै बनाएँ होइन। यो माछा बासी भन्ला होइन, 2-3 दिन बासी होला होइन, तर चाँडै हालेँ। आज चाहिँ हाम्रो नेक्स्ट एपिसोड अफ जोतकास्ट। आज हामीसँग रहेको छ सोनु बहिनी। सोनु बहिनी पुरा लजाएर आएको छ यार। र तिमीहरू मासला बाहिर जा मा। अनि हामी सोनु बहिनी चाहिँ पिल्लालाई, ओइ मासलाहरू बाहिर जा अरे मासला। ओइ सबैले यता यता आउनु नदे। ओ भाइ तँ पनि बाहिर जा। नला नला नला, बाहिर पठ, सबलाई बाहिर पठ। भोसडीकेहरू गिजाउनु मात्र आउँछ होइन बहिनी? ल ठिक छ केटा, आजको हाम्रो जोतकास्ट सुरु हुन्छ सोनु बहिनीबाट होइन। एकदम हाम्रो जसलाई माया एकदम धेरैले गरिरहेको छ। ल सोनु बहिनी भन ल, इन्ट्रोड्युस योरसेल्फ।
नमस्ते, मेरो नाम सोनु सेङ्गो लामा। यति त होला।
हो, त्यही हो, अरू केही छैन।
मलाई के हेरेस्, मलाई
ए, सोनु बहिनी चाहिँ लास्टै लजाए जस्तो गर्छ, तर लजाउँदा चाहिँ लजाउँदैन। हो हो, त्यही हो। अनि त्यही हो केटा हो, जे होस्, अब सुरुमा चाहिँ अब मैले चाहिँ अस्ति अनि अलि अगाडि नै 2 हप्ता अगाडि रहेछ यार क्वेसन सेसन सोधेको। 2 हप्ता अगाडि आएर गर्छु गर्छु भन्दा भन्दा गरेन, किन गरेन?
पछि गर्ने ढिलो आउँछ, कडा आउँछ नि त नि।
त्यस्तो होइन, के भन्छ अरे, म अल्छी भएर हो खास चाहिँ। म चाहिँ एक त ढिलो उठ्छ होइन बहिनी, बहिनी चाहिँ काम गरेर हुन्छ। अनि त्यतिखेर चाहिँ के हुन्छ, हिजो नि गर्ने भनेको, अस्ति नि कहिले नि गर्ने भन्थे, जहिले पनि त्यस्तोको त्यस्तै भयो। अनि आज चाहिँ गरेँ फाइनल्ली। तर के गरेँ के गरेँ, अनि सोनु बहिनी चाहिँ अहिले पनि काम गरिरहेको छ, घर जाने टाइम भइगयो है। तर मैले सोनु बहिनीलाई घर जानु दिएन होइन। 6 बजेर टाइम त ठ्याक्क थाहा हुन्छ, तर टाइममा चाहिँ त्यस्तै हो, जहिले पनि जाने होइन। अब मैले चाहिँ अस्ति क्वेसनहरू सोध्नु लगाएको थिएँ होइन केटाहरूलाई होइन, एउटा दुईवटा क्वेसन चाहिँ म लास्टमा सोध्छु होइन, एउटा दुईवटा चाहिँ उस भन्छु। सुरुमा चाहिँ क्वेसन सेसन भन्दा पनि बहिनीले चाहिँ अहिले के गरिरहेको छ आफै भन ल।
अहिले?
अँ।
जब।
कहाँ?
बिहाइन्ड मार्टमा।
बहिनीले काम गरेको चाहिँ कति भयो?
6-7 महिना जति भयो।
ए, 6 महिना भयो? हो र? बहिनीको त यो फर्स्ट काम होइन?
अँ।
कस्तो भइरहेको त?
राम्रो एकदम।
यो चाहिँ हाम्रो पेट हो है, यो चाहिँ।
ए, होइन। यो त राम्रै भयो है त।
हो र?
एकदम यो छ नि त, अनि त्यो भएर झन्।
ए, यो भएर हो? ए, यो चाहिँ यहाँ किन आएको भने चाहिँ यसलाई लजाउँछ अनि त्यो भएर आएको होइन? साथी चाहिएर हाम्रो बहिनी चाहिँ। ए, त चाहिँ को हो त? Introduce yourself.
मेरो नाम सुमी गुरुङ, त्यति हो।
यस्तो चाहिँ गर्नुपर्छ ल।
नमस्ते गर्दै गर्नु।
अँ, त चाहिँ को हो?
के?
त को हो त नि, त किन आएको यार? तँलाई त बोलाएको
कसले बोलाएर?
मैले बोल्न लागेँ।
त्यो सेङ्गो लामाले बोलाएर।
अँ, बहिनीको चाहिँ फर्स्ट एक्सपिरियन्स प्लस फर्स्ट काम पनि हो। अनि के भन्छ, सुरुमा चाहिँ कहाँ सिकेको थियो?
जिन बिन्स।
जिन बिन्स धेरै जस्तो त्यहीँ सिक्दो रहेछ है।
अँ, सबैले त्यहीँ सिक्छ।
राम्रो सिकाउँछ त्यहाँ?
अँ, सबै त्यहाँ नि फ्रेन्डली छ एकदम, सबै त्यही भएर।
फ्रेन्डली। अहिले आएको बहिनी जिन्स बिन्सको है। टन्नै हुँदो रहेछ है त्यहाँ है।
अँ, कति धेरै, 70 कति, अहिले त 80 कति ब्याचमा पुगिसक्यो।
हो र? के मासला भनेपछि त कति कमायो? कति कति रुपियाँ लिएको थियो?
त्यही 14 लिएको थियो, 15-14मा हुन्छ।
जिन बिन्स, 14-15।
जिन बिन्स दुईवटा अनि एउटा यहाँ तल, एउटा वहाँ।
अँ, यता चाहिँ नयाँ खोलेको है कि यो पुरानो हो कि त्यो नयाँ?
खोइ, त्यो त थाहा भएन। उता चाहिँ एकदम पिस ठाउँ राम्रो एकदम।
बहिनी चाहिँ यहाँ कसरी आइपुग्यो त साँच्चै? अनि क्याफेमा काममा चाहिँ कसरी आइपुग्यो, आफै भन न त।
म त के भन्छ अरे, अब आएर के भन्छ अरे, भाग्यमानी हो यो त भन्छ नि झन्।
हँ?
भाग्यमानी हो यो त, सिक्दा सिक्दै जब पाइहालेको। अरूहरूले त धेरै एक्सपिरियन्स भएको खोज्छ नि त।
ए, हाम्रोमा त त्यही त हो, अहिले आएको नि त्यही त हो त।
पढ्दा पढ्दै गर्न पाएको।
अँ, हाम्रोमा तर ढाँटे होइन है, स्टाफहरू पाउँदैन। अब पाएकोहरू चाहिँ राम्रो हुन्छ, तर एउटा दुइटा चाहिँ भोसडीहरू निक्लेछ। हो, दुइटा अहिलेसम्म।
अँ, मैले पनि सुनेँ।
एउटा त्यो मासला विनिता चोर।
अँ।
त्यो चोर विनिता त हो।
त्यो दिदी पनि त्यहीँबाट सिकेको अरे।
हो, त्यो त चोर थियो यार, कसम ढाँटेन केटा, म त झानी भन्छु यार, त्यो त चोरै हो यार। भिडियो छ बहिनी।
के गरेको हो र खास त्यो?
पैसा झिकेको पनि भिडियो छ है सुन्ने है। त्यो पनि छ, प्लस यहाँ हाम्रो आमासँग पैसा मागेको थियो। अनि के भन्छ, 15,000 है कति दिएको है, 12 हो कि 15,000, पछि त पछि दिन्छु पछि दिन्छु भनेर गायब मान्छे नै।
आएन?
अँ।
फोटै भेटेको छैन।
त्यहाँ नि।
चोरेको नि भिडियो थियो कसम।
अँ।
अहिले पनि छ है, छ अहिले पनि छ।
अँ।
म यहाँ त कतै भिडियो राखिदिन्छु त्यो चाहिँ।
ए, नगर्नु।
हो त, अनि म फोटै पाएन त, अनि चोरेको भिडियो राखिदिएँ म। यहाँ त कतै आइरहेछ होला केटा, यहाँ चोरिरहेछ होला होइन।
म
तिमीहरूले बुझ्दैन, तर त्यही हो मासला, त्यही विनिता गुरुङ हो कि त्यो गुरुङ हो कि मगर हो?
गुरुङ हो क्या? गुरुङ मगर हो।
फुलबारी बस्थ्यो, अहिले कहाँ बस्छ थाहा पनि छैन। त्यस्तो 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 त्यो केटी तिमीहरूकोमा काम गर्न आयो भने म चाहिँ सतर्क गरेको क्या अरू मान्छेहरूलाई, त्यस्तो मान्छेहरू चाहिँ काम गर्न आयो भने एकदम सतर्क हुनु होइन। अनि के भन्छ अरे, अर्को कुरा चाहिँ के छ भने चाहिँ अहिलेसम्म सबभन्दा राम्रो गरेकोहरूमा चाहिँ होइन रिना बहिनी थियो, सन्ध्या बहिनी राम्रो थियो।
रिना।
सन्ध्या बहिनीको चाहिँ के भएको थियो भने चाहिँ के अरे बा बा बिरामी भएको भयो गरेर हाम्रो आमा फेरि जोसिलो मान्छे, त्यही भएर त्यस्तो भयो।
बाबा बिरामी।
सन्ध्या बहिनी
दर्पण
दर्पण दाइ।
केटीहरूमा भनेको नि त, केटाहरूमा चाहिँ दर्पण भाइ हो राम्रो अहिलेसम्म।
ए।
अविरल।
अविरल भाइ पनि बवाल थियो, त्यसको त के भयो अरे?
लड्यो।
आर्मीको लागि।
आर्मी भयो अनि काकाले करायो धेरै धेरै हल्लियो भनेर। अनि प्लस अर्को कुरा चाहिँ के भयो भने चाहिँ त्यस्तै भयो। याङ भाइ चाहिँ ठिकै हो, यो साला बेलामा खुसी जस्तो छ है। है
बेला बेलामा।
स्टाफहरू चाहिँ कस्तो लाग्छ त यहाँको?
एकदम गुड छ, झन् दर्पण दाई त एकदम राम्रो लाग्छ मलाई।
हो, दर्पण भाइ पनि ठिक थियो, तर त्यसको चाहिँ दर्पण भाइको चाहिँ बाहिरको एप्लाई भयो, प्लस खै के गर्यो त्यसले है।
बा। आइराख्नुहुन्छ नि बहिनी, where are you भन्दै मेसेज गर्छ नि, क्याफे आऊँ भन्दै।
अँ हो, आयो हुन्छ त।
अँ।
अनि तर दर्पण भाइको पनि त्यस्तै भयो त त्यो। तर अहिलेसम्म धेरै जस्तो राम्रै पाखा है, राम्रै छ है। एउटा दुइटा चाहिँ चुतियै थियो, अरू कुरो केटाहरू त खासै थिएन है। उस थियो अनि हाम्रो के अरे सक्षम भाइ पनि थियो।
अँ।
त्यो मासला एक हप्तासम्म गायब भइदियो।
राम्रो।
जापान आएको।
अँ त्यो खै कहाँ हरायो हरायो, अनि पछि चाहिँ तर ठिक छ सक्षम भाइ चाहिँ। अलिकति त्यो मान्छे नै उस छ कि काहीँ पनि धेरै बेरसम्म बस्दैन कि खोइ, कहिले मलाई बजाजमा गरिदिन्छ छोडिदिन्छ, अहिले फेरि उहाँ उसमा गरेछ।
अँ, बेकरीमा गरे भन्थ्यो।
बेकरी होइन, त्यो उसमा गरे हो, के भन्छ अरे रिसोर्ट हो कि क्या हो, रिसोर्ट हो कि के हो। अब बहिनीको त फ्युचर प्लानिङ के छ त? अब सधैँभरि यसरी काम गर्न त गर्दैन के अरे है, होइन त नि?
मेरो त प्लानै छैन।
आज निकालिदिने क्या त्योहरू लाग्छ उसो गरेको।
लेख।
के छ त?
खै, त्यो त अलिक सेक्ु राख्नुपर्छ कि।
ए सेकु राख्नुपर्छ अरे फ्युचर प्लानिङ चाहिँ बिहा गर्ने अनि जागिर गर्ने।
ए।
अँ त्यही त हुन्छ नि त, त्यस्तो सेकु त के हुन्छ त नि होइन। हाम्रो बहिनी चाहिँ कसैले थाहा छैन नि, 12सम्म पढेको होइन, 12।
12 अनि ब्याचलर।
ए ब्याचलर पढेको?
पढेको नि, ब्याचलर जोइन गर्ने भनेको गरेन कि गऱ्यो पनि, अनि छोडिदियो, त्यहाँबाट गएन कि कलेजै गएन त्यो।
अँ हो र? के हो?
उस जापान जाने भन्थ्यो, अनि पछि त्यो बिचमा ग्याप नदेखाउने भनेर जोइन चाहिँ गर्ने भनेको, फेरि गएन, एकचोटि नै गएन क्लास त।
अँ हो हो र? कुनमा गर्थ्यो उस चाहिँ?
उस के भन्छ अरे त्यो तल भा, के भन्छ त्यो ठाउँको नाम, ताल्चोभन्दा तलकोलाई के भन्छ अरे?
डायमन्ड?
भडाडी हो कि के हो, त्यतातिर गयो।
ए भनाले अँ ए पिएमसी हो कि के भन्ने पोखरा त्यो।
होइन, त्यो त होइन, जमा के हो पछि।
बहिनी चाहिँ कतिको ट्यालेन्टेड छ त पढाइमा त, मलाई त कहिले पनि थाहा छैन होइन, मैले सोद्धा पनि सोध्दैन, त्यही पनि भन नि त। कति आएको 12मा?
12मा रिदिएको नि मैले।
रिदिएको पास त भयो?
अँ, पास त भयो।
कति आयो त टोटल?
खै।
थाहा छैन, पास चाहिँ भयो कि थोरै आएर बिल्ला लाग्यो?
पास चाहिँ भयो। होइन।
ए थोरै आएर भन्न बिल्ला आएछ है सुमी है।
होइन होइन।
म त झन् फेल हो 12।
हेलो, के
हो र।
अँ म त 12 नि गरेँ होइन।
त्यस्तै।
गर्ने होइन हौ, साँच्चीको हौ।
हो नाइ,
अनि ब्याचलर पनि पढ्नु भएन।
बाह्रै पास गरेर ब्याचलर्स गर्ने र।
म त पाँचचोटि दिएको रि पछि रिदिँदै दिँदा बाहिर गएको है, बाहिर गएको।
अँ। झन् पनि साँच्चै नभएछ कति।
अँ त्यस्तो हो नि त, त्यो त लाज गर्नु पर्दैन क्या, पछि कोहीले सोध्ने त होइन।
होइन, पास त भएको, त्यो थोरै नम्बरै आएको थियो।
अँ जी उफ धेरै त्यही भएर ठ्याक्क थाहा के थाहा छैन नभन्न खोजेको के।
होइन कि, मैले कसलाई पनि भनेन कि।
ओ my ए ए थाहा पो रहेछ यसलाई होइन।
भन्नुहुन्न त्यस्तो बिल्ला।
कस्तो बिल्ला हो म फेल हुने मान्छेले बाल छैन है, उ त्यो झन् फेलौटा हो होइन।
उस्तै उस्तै आलु रिना।
अँ यो त मालाको
चुप लागेको होला।
भोलि के को इक्जाम हो?
साइन्स।
ढुक्क।
अनि सुमी चाहिँ अनि कतिको फ्रेन्डली लाग्छ त?
एकदमै।
लास्टै बढी है, बोलियो हान्ने कस्तो लाग्दैन?
होइन, अँ लाउनु
तँलाई हान्नु कस्तो लाग्छ होला त?
तैँले पनि क्वेसन सोध्नु त छेउबाट।
केही होइन, क्वेसन नै।
सबै थाहा यसलाई।
हो हो
सबैलाई थाहा मान्छे भन्छु।
सिक्रेट डायरी हो कि यो।
धेरै भएन, म चाहिँ एउटा दुइटा उसबाट सोध्छु होइन। एउटा दुइटा चाहिँ एउटा एकदम आँखा, त्यो चाहिँ म लास्टतिर सोध्छु होइन।
मैले बुझिसकेँ। थाहा छैन। ल म त ढुक्क लाग्यो।
एज कति भयो सोनु बहिनीको?
होइन,
मलाई के हेर।
साँच्चीको एज चाहिँ 19 हो।
ए, साँच्चीको चाहिँ 19 हो?
अनि क्याफेमा चाहिँ सबैले 22 मात्रै थाहा थियो।
ए हो र?
त्यो सबैले तिमी तिमी भन्छ। ए सोनु भन्दा त बहिनी भन्थ्यो होला, सबैले सोनु सोनु भन्छ अहिले चाहिँ।
ए हो। अँ हो, नत्र त बहिनी दिइहाल्छ। त्यो फरक पर्छ त्यस बहिनी तिमी यताउता भने हो र?
लास्ट। अँ,
किन
कहिले आफूभन्दा ठुलो मान्छेले पनि दिदीहरू बोलाइदिन्छ है त्यहाँ काम गर्दाखेरि। यसलाई त तँ हेर्नु दिदी भनेको एकचोटि ए हाँसो लागेर मलाई
यो त कति वर्ष भइस रे?
थाहा छैन तपाईँलाई?
त कति भइस रे?
कति भयो?
13
ठ्याक्कै अस्ति बर्थडेमै
हो? ए 13 वर्ष। यो चाहिँ तँ त भनेर बोल्छ है।
पहिला फर्स्ट दिनमा चाहिँ तपाईँ भन्थ्यो,
ए हो
ए त्यही है, के त्यस्तो
अनि आमा र बाको अगाडि पनि दिदी भनेर बोल्दा चाहिँ तर तपाईँ भन्छ पछि।
हो
अनि अहिले त भन्दैन, अहिले त सोनु सोनु भन्छ।
दिदी भन्दैन आएको।
हो, सोनु त स्याम्बो।
स्याङ्बो।
यो जोसँग नि क्लोज हुन्छ है तर एकैछिनमा है, एकदम फ्रेन्डली
अँ, एकदम फ्रेन्डली।
आजसँग एक दुई दिनमा भने यसको फर्स्ट डेमा भएको चाहिँ।
हो। ढिलो ए अरूसँग चाहिँ टाइम लाग्यो, योसँग चाहिँ सजिलो भयो। अहिले त त्यो बिचराले स्टाफको साथीसँग नि गफ लडाउँदै बस्छ है।
अँ, डेन्जर। ए भरे त मलाई बिर्सिन्छ यसले त अहिले त।
अँ एकदम एकदम उस है है।
अनि के हेर त बसिरहेको हेर्नु त।
दुईजना काम गरिरहेको, म के गर्नु त नि, त्यसरी बोलिरहेको।
ल ठिक छ, मैले यहाँ क्वेसन सोध्छु एक। अनि हाम्रो बहिनी चाहिँ अहिले पढ्दैन, कति क्लासमा पढ्छ भन्दैन, यहाँ चाहिँ अघि भनिसकेँ होइन। अनि यहाँ कस्तो कस्तो जस्तो यार। ल केटा एकछिन है, माचिसको म यहाँ रोजिरहेको छु के। एउटा को हो सनेश गुरुङ भन्ने जिन्स बिन्समा देखे जस्तो लाग्थ्यो हो र अरे।
हो भनेको।
यसले पनि त्यही सिकेको थियो क्या, सनेश गुरुङ भन्थ्यो र कोही?
खै मैले त चिन्दैन। हाम्रोमा त 5जना मात्रै थियो, 4वटा केटा म एउटा केटी।
यो हो र एक्लै?
मजा हुन्थ्यो नि दाईहरूसँग।
ए हो, फेरि सबै दाइहरू थियो।
दाई साथी, 3टा साथी एउटा दाई।
अनि कस्तो दाइहरूसँग भने त?
दाई उनीहरूले त दाई दाईलाई दाई दाई नै भन्थ्यो, त्यो भएर सबै फ्रेन्डली थियो एकदम।
अँ अनि एउटा क्वेसन चाहिँ यहाँ इन्ट्रेस्टिङ छ क्या, होइन यो त एकदम कमन हो। मलाई चाहिँ स्यालेरी कति दिन्छ भनेर सोधेको थिएँ, मैले आफै भनिदिएँ ल।
स्यालेरी बढ्दै बढ्दै जान्छ हो यहाँ त,
अहिलेसम्म गर्दै गर्दै।
अहिलेसम्म बढ्दै बढ्दै गइरहेको अरे।
कहिले घट्छ थाहा छैन। अहिले चाहिँ कति दियो र?
अहिले चाहिँ 10।
10। ठिकै हो। म त तर धेरै जस्तो लाग्दैन, तर धेरै दिन पनि सक्दैन है।
होइन, ठिकै हो।
ठिकै हो, तिमीहरूलाई त थाहा हुन्छ नि त्यस अरूहरूले कतिमा के गरिरहेको छ, कस्तो लाग्छ 10,000मा एक महिना काम गर्नु तर
होइन, बढ्दै बढ्दै गर्छ नि त अहिले त।
मेन भनेको ठुलो, अनि टाइममा दिन्छ कि दिन्न त नि?
अँ, टाइममा त टाइममै दिन्छ। मैले अस्ति एकचोटि मैले बिर्सेर गएको थिएँ, मैले छिटो गएँ रहेछ, अनि त्यसको भोलिपल्ट दिनु त टाइम त ठ्याक्कै टाइममै हो।
अँ।
टाइममा काम गऱ्यो नि नगऱ्यो नि है। अनि यहाँको चाहिँ सबभन्दा राम्रो चाहिँ के लाग्छ त क्याफेको?
क्याफेको सबै राम्रो हो,
अनि सबभन्दा नराम्रो चाहिँ के लाग्छ त? हुन्छ त केही न केही त नराम्रो त
केही नै होइन यहाँ नराम्रो कुरा।
होइन। अनि नराम्रो केही न केही लाग्छ भन्नाले अब केटाहरूको त्यो बानी बेहोरा यताउता हुन्छ नि त।
ए ए यहाँ चाहिँ
थाहा हुनु पऱ्यो नि त होइन? हो त, अनि हो छ त होइन।
अँ, छ। भन्छु।
त्यही अलिअलि यिनीहरू यो को कोहरू कति बेला रिसाएको बेलामा झर्केर बोल्छ, अनि त्यति बेला हल्का भन्दछु, अरू त त्यही हो।
हो, जे जे मासु झर्केर चाहिँ बोल्नु भएन है यहाँ है।
एउटा कुरा
ए, अर्को कुरा, ए यो दुइटा मात्र बोलेर के?
ए अँ, कोही कोही चाहिँ फेरि कस्टमरहरू है लास्टमा फ्लर्ट गर्दै आउँछ,
ए हो, आमा सुन्नु,
अनि त्यति बेला याङ भाइलाई कि दर्पण दालाई पठाइदिन्थेँ पहिला चाहिँ।
ए अर्डर लिँदाखेरि
उता बस्छ स्याङ्गो स्याङ्गो भन्दै चिच्याउँछ।
हो त्यस्तो गरिदिनु चाहिँ भएन केटा हो होइन। होइन त नि गाह्रो पर्छ नि त होइन।
अँ, काम गर्नै सक्दैन।
अनि अर्को क्वेसन चाहिँ के छ भने चाहिँ हाम्रो बहिनीको इन्स्टाग्राम मागेको छ धेरैले होइन, अनि दिन मिल्छ कि मिल्दैन त्यो कुरा हो। अब दिन मिल्छ भने चाहिँ म यता कतै थम्बनेल राखिदिन्छु, अनि दिन मिल्दैन भने त म त के भन्छु नि होइन। अब बहिनी तर रिक्वेस्ट एक्सेप्ट गर्छ कि गर्दैन, त्यो प्राइभेटमा छ कि केमा छ अरे?
पहिला प्राइभेट थियो, अहिले चाहिँ पब्लिक।
पब्लिक।
ए अहिले त पब्लिक रहेछ केटा हो। आइडीको नाम?
त्यो मलाई के हो?
ए
त्यो तपाईँकोबाट कति धेरै भेटिसक्यो?
दामी भेटाउँछ नि।
ए अँ, तर त्यो मेरोबाट खोज्यो भने पाउँछ केटा हो होइन त नि बहिनी? त्यहाँबाट आयो भने आयो नि त नि, यहाँ चाहिँ नभन्ने रे। अब मैले के भन्ने त होइन त नि, त्यो त म जे पनि ए म गर्नै पर्छ भन्नै पर्छ, जबरजस्ती गर्नु मिल्दैन नि त होइन। आफ्नो ह्युमन राइट हुन्छ। अब बिहाइन्ड the camera मैले पिटेँ पनि जे गरे पनि दिइहालेँ। अनि क्यामेरा राम्रो भएपछि देखाउनु परेन त होइन।
त्यस्तो त होइन।
ए म चाहिँ कस्तो लाग्छ त अनि? अँ म
तपाईँ एकदम गुड लाग्छ।
गुड भन्नाले?
ठिकै, कहिले तपाईँले अहिलेसम्म गाली चाहिँ गर्नु भएन मलाई।
ए हो, गाली गरेको छैन।
अब गाली गर्नु पऱ्यो भन्दा अब।
मैले तर कहिले पनि गरेको छैन।
होइन त त्यो मेसिन एकचोटि मैले मेसिन बिगारेको थिएँ नि, त्यो झुक्केर, त्यति बेला नि म त डर लाग्थ्यो त्यति बेला त लास्टै
अँ
यो त रुन लाग्यो।
भङ्गो मेसिन अनि त्यस्तो।
है, तर मैले खासै गर्दैन बहिनी यार कसम।
अँ।
मलाई चाहिँ के लाग्छ भने चाहिँ होइन, एज अ के भन्छ अरे स्टाफहरू चाहिँ हुन त नेपालमा चल्ने स्यालेरी नै 8,000 10,000 अनि बढ्दै बढ्दै 12, 15, 20सम्म होला होइन। त्यो चाहिँ मलाई थाहा भएन, तर 10को एराउन्ड हुन्छ नि, 10को एराउन्डमा। अनि बिचराहरू 30 दिनसम्म काम गर्छ, 1-2 दिन छुट्टी हुन्छ त, त्यो पनि 30 दिन भनौँ न त होइन। 30 दिनमा त्यति चाहिँ अब अलिकतिको लागि काम गरेर, अब हुन त तिमीहरूको लागि ठुलो के होला, अब तिमीहरूलाई थाहा होला होइन। मलाई चाहिँ एकदम उस लाग्छ क्या, 10,000 के नथिङ जस्तो लाग्छ क्या। अनि त्यसले गर्दा बिचरा 10,000को लागि काम गरेछ, अब मैले त्यो बेकार किन कराउने होइन त नि। त्यो कहिलेकाहीँ गल्ती गर्छ त, मैले पनि पहिला बाहिर काम गर्दा कति गल्ती गर्थेँ, मलाई कराउँथेन, मलाई राम्रो पे गर्थ्यो, त्यहाँदेखि कराउँथेन, कहिलेकाहीँ त कराउँथेँ चुतियै काम गर्दाखेरि त होइन। तर अति चुतिया गऱ्यो भने त कराउँछु होइन, तर मलाई त्यति प्रेसर दिनै मन लाग्दैन क्या। कति ठाउँहरू छ जहाँ चाहिँ के हुन्छ भने कराउँछ, प्लस स्यालेरी पनि टाइममा दिन्न होइन, खाजा पनि मलाई 4 बिस्कुट दिन्छ बहिनी यार।
अँ, यहाँ चाहिँ सबभन्दा राम्रो त्यही खाजा हो, जे खानु पाउँछ झिक्दै खाँदै गर्ने, तर धेरै नै खान्न, ठिक्क लिमिटमा।
खान पायो भने धेरै खानु नै हुन्न, टुक्छ।
अँ होइन, मैले सुमीसँगै खान्छु, मैले खाजा एक्लै खान मन लाग्दैन त्यो।
तर यस्तो छ, भोलि यहाँ छोडिहालेर अर्को ठाउँ काम गऱ्यो भने बल्ल बुझ्छ क्या। तर यहाँ चाहिँ हाम्रोमा कस्तो नढाडिकन भन्ने भए चाहिँ कस्तो छ भने एकदम फ्री छ होइन, तर यो चाहिँ पछि गाह्रो पर्छ कि इनकेस अरू ठाउँमा गयो भने क्या, किनकि आफू त्यही वातावरण अलिकति चिलोवाला फ्रीमा काम गर्छ नि त, अर्कोमा मलाई स्ट्रिक्ट ड्याको ए यो गर त्यो गर होइन, त्यस्तो गराइदियो भने त फकअप हुन्छ त।
उम्, अँ, उम्,
अनि
यहाँ त कोही नभएको बेलामा एकछिन त्यहीँ सोफामा पल्टिन पनि पाउँछ, आनन्द हुन्छ नि।
एउटा कुरा के?
अँ साँच्चै, तर हाम्रो बहिनी चाहिँ सुरुमा आउँदाखेरि चाहिँ अल्छी थियो है, है सुरुमा आउँदा चाहिँ अल्छी थियो।
अँ,
त्यो अर्को उसँग आएको थियो होइन, के अरे त्यो बहिनी, अँ ईशा मिसामा आएको थियो, मिसा मिसा त हो त होइन, दुईजना आएको थियो, दुई दुई काम नगर्ने के, यसले अलिअलि गर्थ्यो क्या, पछि अल्छी भएको थियो होइन त नि।
मिसा। अँ अँ
ए के त्यस्तो चाहिँ किन हुन्छ?
त्यसले नि काम नगर्ने, मैले एक्लैले किन काम गर्ने जस्तो हुन्थ्यो।
अँ त्यही भाइब आउँछ क्या, त्यही भएर त्यस्तो नहोस् भन्ने कुरा।
अनि पछि त्यो गएपछि चाहिँ दर्पण दाईसँग हुँदाखेरि चाहिँ मजा आउँथ्यो।
अँ दर्पण भाइले चाहिँ जे नि उस हेल्प गर्थ्यो नि त,
अँ, दर्पण दाईले चाहिँ गर्थ्यो।
त्यो राम्रो हो नि त। रिना बहिनीले पनि कम गर्थ्यो, म त एकदम बेस्ट अफ the best. अनि सन्ध्या बहिनीले पनि दामी काम गर्थ्यो। तर सन्ध्या बहिनी चाहिँ पछि पछि अलिकति उस भएको थियो क्या, लास्ट खोइ के तनावमा थियो, केटाहरूलाई कराइदिने होइन, थर्काइदिने, बनाइदिनु।
ए अँ, भन्थ्यो।
अब केटाहरू चापे चापे गर्थ्यो त अनि बिचरा होइन त नि।
त्यस्तै पर्छ।
तर
यिनीहरू चाहिँ जिस्किन खोज्छ त्यो पत्थरहरू।
सन्ध्या बहिनी पनि राम्रो थियो बिचरा, ठिक थियो कि। त्यस राम्रै छ अहिलेसम्म धन्न भगवान्को कृपाले राम्रो राम्रो मेहनतिलोहरू पाछौँ होइन। अनि तर सानो झुर चाहिँ अलिकति हाम्रोमा चाहिँ के छ भने चाहिँ एल नभने पनि होइन, अलिकति टाइम चाहिँ जे पाए त्यही छ क्या, ठ्याक्क टाइममा हुँदैन के, आउने जाने
कस्तो
त्यो
हो त होइन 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 त त्यो भन्नुपर्छ नि त होइन त नि है, सबै कुरा उस के भन्छ अरे
त्यो कस्टमरहरूलाई।
टाइम
होइन होइन, तिमीहरूकै घर जाने टाइम के,
तिमीहरू भनेको।
ए त्यो त अनि मान्छे धेरै हो भने त बस्नै पऱ्यो नि बिचरा, एकजनाले मात्रै भ्याउन्न। अनि म त्यस्तो चाहिँ नराम्रो लाग्दैन।
वा यस्तो बुझ्ने हो।
अनि कस्टमर कस्टमर धेरै आएपछि त बिचरा भाइलाई नि गाह्रो हुन्छ, त्यही भएर जतिसम्म सक्छ त्यति बेलासम्म गरेर जाने। अनि
ओके। अनि अर्को क्वेसन चाहिँ हाम्रो के छ भने चाहिँ त्यो चाहिँ एकदम धेरै जस्तो चाहिँ कि हाम्रो सोनु बहिनीको बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड त छ।
लाइन हालेर माडो भोला भयो छ मेरो दिदीको।
लोयल।
उहाँले रोन्नु भन्नु थियो।
Sonu is real.
ए मलाई त थाहा थिएन है कसम, मलाई थाहा थिएन।
सुमीलाई थाहा थियो। सुमीले यसलाई त सबै कुरा थाहा हुन्छ झन्।
हो यसलाई थाहा, कोही बेला थाहा। ए बा, ल केटा सुनिहाल्यो, सोनु बहिनीको चाहिँ रहेछ होइन। मलाई पनि भर्खरै थाहा पाएको, मेरो पनि मन दुख्यो अरे।
माडा।
रहेछ अब के भन्नु नि केटा, अब रहेछ त रहेछ, अब को नाम जे नाम, अब त्यस्तो सम्म चाहिँ नजाम होइन बहिनी है, गाह्रो पर्छ है।
प्राइभेट हो त्यो त।
ए आमा, सोनु बहिनीले चाहिँ गाँजा खान्छ कि चुरोट खान्छ रे?
ए
सोनु बहिनीले केही खान्न, हुक्का मात्रै।
हुक्का खान्छ, हुक्का भेप खान्छ।
हुक्का नि यहीँ आएर है। अँ, हुक्का र पफ। त्यो नि यहीँ आएर हुक्का खान लाग्यो नि, पफ पनि।
हो, त्यो पनि बनाउँदाखेरि मात्र है, त्यो अरू बेला चाहिँ खाँदैन होइन बहिनी?
अँ, अरू बेला त खान्न, केही काम।
कहिले कहिले चाहिँ खान्छ फेरि होइन, तर बनाउँदाखेरि पनि धेरै जस्तो त अश्विन भाइहरूले हेल्प गर्छ नि त है।
अँ।
ए अनि हाम्रो यहाँको भाइहरू साथीहरू केटाहरू चाहिँ कस्तो लाग्छ त भन्नाले,
अँ। ए, एकदम फ्रेन्डली हो यिनीहरू पनि।
जस्तै नामहरू?
उलुलु उलुलु चाहिँ सबभन्दा फर्स्ट हो। अनि उलुलु चाहिँ अब एकदमै फ्रेन्डली हो ऊ पनि। सबै भन्छ उसले चाहिँ, "ए, तिमी काम गर, युज नगर, यहाँ पानी ल्याउनु पऱ्यो भने सुन, हामीले पानी ल्याउनु पर्दैन" भनेर भन्छ। अनि अश्विन, पत्तुर, अमित,
अँ यो भाइ पनि ठिक छ है।
जेम्स, जेनिस।
यिनीहरूमा चाहिँ सबैभन्दा अलिकति खतरा चाहिँ को लाग्छ त? जस
पत्तुर लाग्छ।
किन त्यसले के गर्छ?
पत्तुर त जति बेला नि सुन्नु जे भने एकछिन काम गर्दै अनि तिनीहरू त रेगुलर हुन्छ नि त, अनि रुक है रुक भने हे छिटो के हे हे गर्दै बस्छ नि।
हो ल केटा, हामी चाहिँ त्यहाँ टुट हालिदियो है।
त्यसले भन्दैन।
होइन
पत्तुरले दियो भने फेरि आउलो पिट्न।
होइन होइन, त्यो त्यस्तो गर्दैन बिचरा। तर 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 पत्रुले चाहिँ मैले अहिलेसम्म याद गरेको अरूहरूले गिजाउँदाखेरि पनि त्यसले गिजाउँदैन के
अँ, फ्रेन्डली छ।
अँ।
अँ, पत्तुरले चाहिँ गिजाउन तर।
होइन। पत्रुले नि लोयल हो नि त फेरि
अँ,
अँ, पत्रुसँग लोयल।
होइन, ल यहाँ हातमा ट्याटु छ। तर मैले कति याद गर्छु, म यता बस्छु केटाहरू यहाँ के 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 भनेर बस्छ नि त, पत्रु चाहिँ चुप्प लाएर यतिकै बसिरहेको
पिएचडी।
अँ,
अँ,
हुन्छ क्या।
आफ्नो काममा बस्छ।
त्यो त आफ्नै धुनमा हुन्छ।
आफ्नै त त्यस्तो केटी जिस्काउनुतिर चाहिँ लाग्दैन, हामी बहिनीले हेरिरहेको छ भने क्रिस्टी बहिनी होइन। मैले साँच्चै भनेको त त्यो मलाई जिस्काएको भए चाहिँ जिस्काएको, तर अरू काम चाहिँ एकदम पत्रुर गर्छ कि त्यसले नजिस्काए पनि होइन, झ्याउ लाग्ने कामहरू धेरै गर्छ त्यसले।
त्यो केही गर्दैन। अँ। अँ, अरू चाहिँ त्यस्तै झ्याउ लाग्ने त।
त्यही त गाह्रो छ। अनि हाम्रो बहिनीको घरमा चाहिँ को को छ त?
बाबा, मम्मी, भाइ, म अनि मेरो बहिनी, फुपूको छोरी सोल्टिनी हो तर।
ओ साके चाहिँ दुईजना
साके चाहिँ दुईजना, म र भाइ मात्रै।
अहिले हालैमा बस्ने चाहिँ हो रिठे पानी है केटा बस्ने चाहिँ लेखनाथ रिठे पानी कसैले चिन्दैन भने चाहिँ मेरो मामा घर पनि हो होइन।
रिठे पानी। लेखनाथ। अँ।
आयो धेरै जस्तो तर लेखनाथकै आउँछ हाम्रोमा है, कहाँबाट आउँछ है?
दर्पण दाई पनि है लेखनाथको।
यो दिदी पनि उताबाटै हो, महादेव।
अँ।
दर्पण भाइलाई त मनिष दाइले भनिदिएको नि
अँ, रिना दिदी।
अँ,
अँ।
होइन, दर्पण भाइ नि सही थियो यार।
अरू रिना दिदीहरूसँग चाहिँ त्यति साह्रै भेट त भएन, तर दर्पण दाई चाहिँ मलाई एकदम ठिक लाग्छ।
रिना बहिनी नि एकदम बवाल गर्थ्यो है।
खतरा।
अनि यहाँ चाहिँ कतिको प्याक हुन्छ त? खासै त हुँदैन है तर है।
होइन, बेला बेलामा त हुन्छ नि, कति धेरै आउँछ न दिनमा है, कहिले बिहान हुन्न, दिनमा राति एकदम धेरै आइदिइरहन्छ। अचानक अचानक आउँछ, आयो भने हुर्रै आउँछ, गयो भने हुर्रै हुन्छ सबै।
जुन चाहिँ ठिक हो कि होइन त?
हो, ठिक त हो, कस्टमर आएको त।
ओ कस्टमर आएको ठिक हो, त्यस्तै छ, ठिकै छ। अनि अर्को कुरा चाहिँ क्याफेमा इम्प्रुभमेन्ट गर्नुपर्ने चाहिँ के कुरा छ त? इम्प्रुभमेन्ट के पनि छैन होइन, केही न केही त हुनु पऱ्यो।
के हो र? त्यही कुक चाहियो एउटा।
कुक भएन,
होइन, कुक त भयो, आमाले नि कस्तो मिठो बनाउँछ।
आमा त हरि बनाउँछ नि, आमाको चाहिँ धेरै प्रेसर स्रेसर दुनियाँ दिमाग रोग छ नि त फेरि आमालाई।
होइन, तर बिचरा आमाको हात काटेको नि त, अनि त्यही भएर। अँ, त्यो भएर नि अलिक गाह्रो हुन्छ।
त्यो अस्ति एकजना आएको थियो नि मान्छे, नम्बर छोडिदियो भनेर,
केटा।
अँ, त्यसको त्यो पछाडिपट्टि लेखेको थियो।
त्यो कहाँ लिएछ नम्बर त्यसको? हो र त्यही छ, अहिले खोजेर त्यसलाई फोन गर्नु पऱ्यो यार एकचोटि यार।
त्यहीँ छ होला।
अस्ति खोजेको कसले कसले लिनु लाग्यो?
त्यसले आफै लेखेको थियो।
हो यार
त्यसले आफै लेखेर राख्दै थियो, अनि त्यो पेपर सबै भरेर मैले त्यहाँ साइडमा राख्दै थिएँ, त्यो नम्बर रहेछ मेरो। ए, अस्ति आमाले सबै साफ गर्नुभएको थियो त।
ए हो र, त्यहीसँग गयो।
अँ, आमाले सबै साफ गरेर एउटा मात्रै घिउ थियो।
नम्बर।
नम्बर होइन त्यो पेपर।
यसरी सेभ भएन हाम्रो, त्यो चाहिँ इम्प्रुभ गर्नुपर्ने भयो है। त्यही एउटा यस्तै यस्तै गफहरू छ। अरू चाहिँ के छ है तैँले सोध त एउटा दुईवटा क्वेसन।
छैन क्वेसन।
ए, सबै थाहा क्या, केही सोध्नै पर्दैन।
सोध त्यो पनि के यसले सोचिरहेछ साला एक्स्ट्रा मुला एक्स्ट्रा है।
यसलाई नि सोध्नु न बरु।
यसलाई त के सोध्ने यसले?
मेरो त क्वेसनै भन्न। मेरो त छैन।
यो त अब यस्तो ट्यालेन्टेड मान्छे उल्टै मलाई सोधिदिन्छ अहिले। हाम्रो सुमी बहिनी चाहिँ कति क्लास हो भन्दैन त?
सेभेन।
त्यो कस्तो त्यो लजाएको छ्या सोनु बहिनी।
सेभेनमा हो म।
कुन स्कुल हो त कता?
Nilgiri English Boarding school.
Nilgiri. ओ, English boarding. इङ्ग्लिसमा बोल्न त, इङ्ग्लिस बोर्डिङ हो भन्छ।
के भन्नु?
सुमीलाई चाहिँ अनि के भन्छ अरे? ए, दाइले कति माया गर्छ त?
धेरै।
एकदम। यहाँ एउटा क्वेसन आएको छ नि सुमी र मेरो।
हो, खोइ के लेखेको थियो यहाँ?
सुमी र सोनु के भन्छ रातिको?
हो, सुमीले त्यहाँ एउटा सोध्छ है। तर केटा त्यही हो यार, यस्तै भइरहेको छ, एउटा क्वेसनहरू खोजिरहेको छैन। मलाई नि के सोधौँ सोधौँ भयो होइन। सोनु बहिनी फेरि अलिकति लजालु छ कि क्यामेरा अगाडि, अनि त्यो भएर यहाँ झुर भइरहेछ।
हेर्नु।
हेर्दै यिनीहरूले अब क्वेसन धेरै हेर्छ, खुसी खुसी गर्छ नि, भन्दै भन्दैन कि।
होइन होइन।
छ कि एउटा।
ए, क्वेसन यिनीहरूले नि हेरेर चाहिँ मार्क्स कस्तो कस्तो क्वेसन गरेछ भनेर। त्योहरू चाहिँ पाइने क्वेसन चाहिँ नगर्नु होला, गाह्रो।
Eternity later.
यिनीहरूले हेरेरै बस्छ यार।
पाउनै पाएन नि त। त क्वेसन भन्न आफैमा।
ल, म सोध्छु, म यहाँबाट सोध्छु ल।
सोनु र सुमीको रिलेसन एकदम गुड छ, बेस्ट छ।
राम्रो राम्रो गर्ने ए टाइम पास भयो त।
टाइम पास हो।
ए, Sonu why so much cute अनि इनोसेन्ट अनि जिन्दगी कस्तो चलिरहेछ, एज अनि गुड रिलेसन विथ सुमी बहिनी रे।
ओ।
Innocent, oh my God.
Innocent छैन यो, यसलाई थाहा है केटा, मलाई थाहा
होइन।
तर इनोसेन्ट त छैन।
इनोसेन्ट चाहिँ छैन।
ठिकै।
ओ होइन।
मुख हेर्दाखेरि म चाहिँ भित्र ठिकै।
होइन। होइन,
फटाहा।
फटा त होइन होला नि है।
ठिकै
ठिकै रे भन।
त्यस्तो भएर त्यति साह्रो त छैन है।
यो चाहिँ
सुमी सोही ठिक छ, दुइटै एउटै एउटै लेभलको हाम्रो।
दुइटै एउटै हो भन त।
यो त लास्टै फटाहा है, तर है ग्याङ बटुलेर हिँड्छ यो स्कुलमा।
जेपिटी।
ए त हिजो कि अस्ति पुरा चार पाँचजना छैन, चार पाँचजना छ हिँड्छ केटीहरू बटुलेर।
म कहिल्यै हिँड्दिनँ।
चटपट खाना है।
त्यो सबै होइन त।
हो, अनि त्यत्रो ग्याङ बटुल्नु पर्छ त। सोनुको एज कति हो अघि नै भनिसक्यो, त्यो नि भन्ने।
यहाँ बोटाले हिँड्नु पर्दैन नि, पिट्न आइदिएला नि मलाई। धेरैजना हेटरहरू।
ए, यहाँ एउटा क्वेसन आयो, एक्स कतिवटा छ अरे?
कतिवटा छ भने एक्स?
होइन होला नि धेरै। छैन।
छैन, अलिअलि होला, तर त्यस्तो कुराहरू चाहिँ भन्नु मिल्दैन है केटा, बुझेनौ? होइन त नि है, त्यो उमेरको दोष हो होइन।
तर त्यही धेरै होइन, धेरै भयो चारवटा जति जति।
ए गर्नु लाग्छ
ए, धेरै भएछ, आयो जति जति छ अरे है।
तिन चार पाँच पाँच।
ए, तिन चार
तिन
त्यो नि कहिले
पाँच।
चार पाँच।
अहिलेसम्म होइन त नि, हो त कस्तो?
अहिले त्यत्रो त्यत्रो एकबाट है, एक एक त के भन्नु, 12 सुमीको उमेरबाट अहिलेसम्म 19सम्म त।
एक वान।
हो, ठिकै होला, ठिकै होला है।
तपाईँको चाहिँ कति थियो?
मेरो
अँ, भन त।
मेरो
मर्ने भयो ढिलो।
अहिले सिङ्गल हो नि त, तर हो साँच्ची हो।
हो। हो, हामी होइन भन्दैनौँ है। हो, सिङ्गल हो।
हो।
हामीलाई सिङ्गल हो।
कस्तो केटा मनपर्छ अरे?
कस्तो?
अँ, अब अहिले केटाको डिस्क्रिप्सन लिन्छ अरे अब अहिले।
इक्जाम्पल they न कोही केटाले। होइन, कोही केटाको इक्जाम्पल they न, कस्तो मनपर्छ।
अँ।
Dress up.
ए,
तपाईँ थाहा छैन मलाई कस्तो केटा मनपर्ने।
मैले भन्ने।
त्यति भन्छ त अनि।
सोधेँ आइपुग्न।
धेरै धेरै केटीहरूसँग नबोल्ने, त्यो त उसै हो नि।
अनि
धेरै केटीहरूसँग नबोल्ने, धेरै क्लब स्लब नजाने, सोझो।
तपाईँलाई पनि भन्दैछ।
सोझो।
फेरि त्यति साह्रो सोझो नि।
त्यो के याङ याङ भाइ जस्तो सोझो,
त्यस्तो सोझो होइन।
त्यस्तो होइन है।
याङ भाइ बिग नो।
त्यस्तो कुरा गर्नुहुन्न, अनि फेरि भरे भिडियो हेरेर थाहा पायो भने।
ओ, अनि हाम्रो चाहिँ यति राम्रै हुनुको रिजन के हो रे?
क्यामेरा
क्यामेरा।
फिल्टर।
ए, फिल्टर है, राम्रै छ त बहिनी। बहिनीले मेकअप लगाउँछ कि लगाउँदैन?
लाउँछ।
लाउँ, मैले चाहिँ अनुहारमा चाहिँ केही लाउन्न, त्यो सनस्क्रिनहरू लाउन्न, त्यही लिपस्टिक र गाजल लगाएर जान्छु।
यो चाहिँ रातो रातो चाहिँ किन हुन्छ त धेरै जस्तो?
यस्तै हो।
यस्तै भोटिनेहरू भएर।
ए, भोटे नै भएर खास के अरे स्याङ्बो भनेको भोटी हो, भोटेहरू हो।
हेल्मो शेर्पाहरू।
ए, तामाङ हो कि भोटे हो?
भोटे तामाङ।
ए, मतलब भोटे हो खास। सोनु स्याङ्बो लामा, लामा भनेको तर अरू पनि हुन्छ है त्यो, जस्तो तामाङ के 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 के।
अँ अँ तामाङ भन्छ, कोही लामा तामाङहरू हुन्छ।
Would you like to be Vishal 2025 Valentine? सोधिदिनु पर्यो बुढो उसलाई रे।
नो।
नो रे केटा हो, विशाल भाइलाई नो भन्दैछ है,
Big no, big no.
म लोयल, लोयल।
गाह्रो छ। लोयल छ अरे एकदम है।
अँ, मेरो रिलेसन धेरै चलेको थियो, एक वर्ष त्यस्तै त्यस्तै चल्छ सबै।
ए हो, यो चाहिँ कति भयो चलेको चाहिँ?
2 वर्ष चल्यो, 2 वर्ष चल्यो
अँ, 2 वर्ष नि चल्यो।
ए, 2 वर्ष चल्यो यो।
तर अहिलेको चाहिँ
भयो नि त धेरै।
धेरै भएन, ठिकै।
धेरै भएन केटा, भर्खरै अलिकति ढिलो भयो रहेछ है।
त्यति साह्रो। ढिलो आउँछ कडा आउँछ नि, ढिलो आउँछ कडा आउँछ।
हो, त्यो पनि हो। यस्तै हो, हाम्रो बहिनीको चाहिँ रिलेसनसिप चाहिँ भर्खर भर्खर रहेछ भने चाहिँ एकदम फ्रेस जस्तो लाग्यो मलाई चाहिँ।
होइन, त्यति फ्रेस पनि होइन, ठिकै हो।
अरे यार, सबै दामी निकाल्छु कि यस्तो नभन्नु।
अँ,
छोडिदियो, यो कुरा चाहिँ नगरौँ होइन। जसले पनि त्यही मात्रै सोध्दो रहेछ यार। She looks really cool and innocent in video. Real लाइफमा पनि त्यस्तै हो कि भिडियोमा मात्र हो मदाइ रे?
मलाई नहेर न।
अब मैले त अब जहिले पनि क्याफेमै देख्छ होइन, होइन त नि, मलाई त यस्तै लाग्छ के अरे भिडियोमा तर अलिकति बढी झन् साई छ। जो पनि हुन्छ, किन बानी नपरेर यताउता भएर हो नि त होइन।
क्यामेरामा आउन अलि लाज लाग्छ।
धेरै जस्तो मान्छेले अलिक लाज लगाइहाल्छ नि, त्यही भएर हो। नत्र रियलमा नि साई त साई छ, त्यस्तो ह्या हु चाहिँ गरेको थाहा पाएको छैन, यसलाई थाहा पाए छुट्टै कुरा हो होइन। मलाई पनि थाहा
गरेन गरेन।
कहिले काहीँ रमाइलो त गरिहाल्छ नि होइन, त्यो ह्या हु भनेर त्यो उस चाहिँ छैन होइन।
रमाइलो त गर्छ नि।
अनि सोनु बहिनीलाई चाहिँ कस्तो लाग्छ त नि, यति धेरैले सोनु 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 भन्छ होइन। अब मैले नि एक्सपेक्ट गरेको थिएन, मैले नि कहिले कहिले त हामी त्यो त कहिले ठ्याक्क सोनु बहिनी भनेर त उस त गर्दैन नि त। म त त्यहाँ भाषालाई ठ्याक्क अगाडि आउँछ, त्यतिखेर के चकाप निक्लिन्छ होइन।
ल
अनि ठ्याक्क त्यतिखेर आउँछ, अनि कस्तो लाग्छ त जेस केटाहरू जेस 100%मा 100% त नभनौँ, जेस 90भन्दा माथि पर्सेन्टले चाहिँ रुचाउँछ नि त। एउटा दुइटा त भइहाल्छ नि, जसको नि होइन त जति नै राम्रो काम गरे नि आमा भइहाल्छ। कस्तो लाग्छ त?
राम्रो लाग्छ सबैले माया देखाउँदा, यस्तै माया गरिरहनु।
ओहो, अब सबैसँग माया गरिदिने।
होइन होइन, सबैसँग ठिकै, त्यो त्यस्तरी होइन क्या, अलिक क्याफेलाई माया गरे जसरी नै।
ओ, त्यो पनि हो। सोनुको गाला त मेरो गर्लफ्रेन्डको गाला जस्तो सेम छ लल रे।
मिचा अरे के सोचेर यस्तो।
अहिले काम गर्नु पनि यत्तिकै हाँस्दाखेरि पनि भुक्क हुन्छ।
ए मासरा सबजना यो मलाई सिङ्गल सिङ्गल भन्दै सोध्दो रहेछ यार।
सिङ्गल सिङ्गल
सोनुको बहिनी छ कि नै? छ भने बहिनी मलाई है सोनु रे।
या आमा, हाम्रो त्यस्तो
छ नि मिनु, तर सोधेँ है मिनु।
हो
मिनु सोझी, योभन्दा अति सोझी।
हो र, कति वर्ष भयो?
अहिले 11, 12मा।
अहिले 12
ए, ट्युबवेलमा ठुलै रहेछ त बहिनी नि। मिनु स्याम्बोइ हो पनि।
मिना हो, हामीले चाहिँ मिनु भनेर बोलाउँछौँ।
मिनु।
सोनु बहिनीको बहिनी नै रहेछ र सानो रहेछ। तिमीहरू केटाहरू पनि सानै त होला नि है, धेरै जस्तो सानो सानोले हेर्छ नि, 11 12 केटाहरूले हेर्छ, त्यही हो।
अँ अँ।
अनि सुमीको सबभन्दा नराम्रो बानी चाहिँ के लाग्छ त?
यो झर्केर बोल्छ मसँग, रिसायो भने बोल्दैन।
ए अँ, ल मैले भन्छु एउटा।
रिसायो भने बोल्दा बोल्दैन, हेर्न हेरिकन हिँडिदिन्छ।
हो र, झगडा नि गर्छ तिमीहरू?
अँ, झगडा झगडा भएन।
भयो कि भएन अहिलेसम्म? अहिले अहिले ठ्यासठुस?
अँ, ठ्यासठुस चाहिँ भयो, अस्ति भएको थियो भर्खर चाहिँ
मैले ब्लक हानेको।
हो।
यसले मलाई ब्लक हानिदिएको।
ए बा, किन?
त्यही त्यहाँ मान्छे धेरै केटाहरू धेरै आएको थियो अनि त्यहाँ क्याफेमा, अनि पानी पानी भर्दैन भने क्या, अनि म त्यहाँ अगाडि थिएँ कि मसँग आएर पानी
कहाँ?
अनि जिस्किरहेको थियो पुरा।
भर्दैन, अनि जिस्केको थियो, त्यही भएर मैले यसलाई पानी भर्दैन भन्थेँ। अनि यो चाहिँ अनि म त केटाहरूको बेलामा आउन क्या नि, त्यो दर्पण दाइ र म हुँदाखेरि हामीले गिजाइरहेको थियो क्या, सुन गो अपस्टेयर्स भन्थ्यो, माथि जाऊ माथि जाऊ भन्थ्यो, अनि माथि जाऊ माथि जाऊ भनेको त यो झोला सबै बोकेर हिँडिरहेको। अनि मैले घर गएर हेरेको त ब्लक। अनि त्यसको भोलिपल्ट पनि के अरे जाँदाखेरि त जहिले हक गरेर जाने, अनि जहिले गर्छ त्यो कलेज स्कुल जाँदाखेरि नि हग गरेर जाने, अनि म घर जाँदाखेरि नि हग गरेर जाने गर्छ नि त।
ओ, बोलेन? ओ my God.
त्यति बेला त इक्जामको फर्स्ट दिनमा नहेरिकन हिँड्दै गएको।
अनि पछि चाहिँ कसरी कुरा मिल्यो त?
कसरी यतिको बोल्यो, यही बोल्न लागेको फेरि।
अनि पछि
ए त चाहिँ बोलेन, अन्त चाहिँ हिरो।
विश्वास दाईसँग बोलेको थिएँ, विश्वास दाईसँग बोलिरहेको थिएँ।
म बोल्न आएको नि सोच्दाखेरि।
अनि मैले कस्तो यसो नि उस इक्जाम भरे आयो।
ऊ त्यो फेरि आयो नकाट्नु कुरा।
को हो यो?
यहाँ।
ए, चुतियाको बाहिर अहिले आउँछ, अहिले आउँछ।
उता उता ऊ आउँदैछु।
के भएको अरे अनि?
अनि आफै बोलायो।
अँ।
यस्तो यस्तो भयो। तँलाई चाहिँ के नराम्रो लाग्छ त सोनुको चाहिँ?
किन लाग्छ?
केही होइन, केही होइन, भन्न मिल्दैन यस्तो है।
ओभरै हो क्या हो?
हो पऱ्यो।
हो।
तर त्यो हामीलाई मात्रै थाहा भएको कुरा कि हामीलाई होइन।
ए सेयर गर्न नमिल्ने होला, सेयर गर्न मिल्ने होला भन्न त के चाहिँ नराम्रो लाग्छ अलिकति होइन त? त्यस्तो नराम्रो भएर जे जस्तो पनि लाग्छ त होइन। दुईजना बेस्ट फ्रेन्ड कोही भइहाल्यो भने पनि तिनीहरूलाई चाहिँ कस्तो लाग्छ है?
अँ।
हाम्रो आमालाई त हाम्रो बारेमा कति नराम्रो लाग्छ, आमा यो अल्छी छ यताउता हुन्छ नि त त्यस्तो कुराहरू होइन।
त्यस्तो भन्न।
सोचेको रे ए बा सबै पर्फेक्ट भयो
टाउको दुख्ने बेलामा झन् टाउको दुख्नु आउँछ बोलाउँदा।
हो र, किन नि कसरी
खै चुल्ला खोज्छ, कर कानमा आएर बोल्छ अझै मक्खी जसरी।
हो र?
बोलेको बोले गर्छ धेरै। ए त्यो बोल्ने फेरि एकदम क्लोज भएकोसँग मात्रै त्यसरी बोल्छ, नत्र अरूहरूसँग त खासै बोल्दैन।
हो
बोल्ने होइन यसरी उता बोला पनि उता उता हेर्ने हुँदैन।
हो। त्यस केटा क्वेसन सेसन तिमीहरूले मुला साग त्यही सिङ्गल र मिङ्गलवाला मात्रै सोधे रहेछ है। अनि त्यस्तो त्यस्तो कति बढ्ने त नि झ्याउला होइन। ठ्याक्क म चाहिँ ठ्याक्क क्वेसनहरू बनेर होला, मैले त अस्ति नै हेरेको थिएँ, त्यो पछि तलै थियो, अनि त्यो पछि हेरेको थिएँ साला एउटै छ जसको पनि होइन, त्यो चाहिँ झुर हुन्छ होइन। त्यही भएर चाहिँ अनि अब अर्को कुरा चाहिँ के छ भने चाहिँ अब उसको हामीले फ्यामिलीको बारेमा पनि सोध्यौँ, अनि के पढाइको बारेमा पनि सोध्यौँ, एज नि सोध्यौँ। एज चाहिँ 19 रे है, तर झाँट्छ रे है सबजनालाई।
20, 21, 22हरू त ढाँट्दैन।
अहिलेको बहिनीहरू
दिदी भन्छ उनीहरूलाई।
ए होइन त, होइन 22 हो, तर घटाएको कि नागरिकता होइन मैले त्यो हो खास चाहिँ।
उनीहरूले दिदी भन्छ। हो, घटाएर 19 भन्नु।
नागरिकतामा चाहिँ 19 छ, ए होइन रियलमा चाहिँ 22 छ कि नागरिकतामा घटाएको, बाहिर जान सजिलो हुन्छ भनेर।
अँ। अँ।
आमा अनि घरबाट चाहिँ कस्तो के भन्छ अरे उस गर्छ त काम गर्दाखेरि के मोटिभेट गर्छ कि कस्तो गर्छ?
अँ, गर्छ मम्मीले काम गर्नुहुन्छ। बाबाले चाहिँ पहिला कामहरू गर्न दिन्थेन, मम्मीले चाहिँ गर गर सिक्न पर्छ, बाहिर जाँदाखेरि भरे उस हुन्छ भनेर।
सजिलो हुन्छ, इन्टरेक्सन राम्रो हुन्छ भनेर होइन।
अँ।
अनि इङ्ग्लिस चाहिँ कतिको राम्रो छ त?
इङ्ग्लिस बोल्छ नि हामीले त, इङ्ग्लिस मात्रै खटटटटै।
ल ल बोल्छ दुईजना। एउटा के हल्का सानो इन्टरेक्सन थियो त ल।
हामीले बोल्ने स्टाइलमा बोल्नु पऱ्यो।
बोल ल, ल बोल त ल,
सुनेर म खतरा बोल्छ नि।
उता
त भन्न।
स्टार स्टार गर्न यो सुन्नु वाट्सएप भन,
बुझ्दैन कि तिम्रो बोल्ने त्यो भाषा चाहिँ।
अँ, त्यो भाषा अलिक बुझ्दैन, बुटौली भाषा।
हामीले सुनेर भनेको
कस्तो बोल त ल।
गर्छ नि।
एउटा बहिनी के कसरी बोलेको थियो क्या, त्यहाँबाट त सुनेर म जिस्किँदाखेरि बोलेको त्यत्तिकै।
यत्तिकै आएर त्यो बोल्दा बोल्दा झगडा गर्थेँ म त यत्तिकै। अनि एउटा त्यो खै को केटी याद आएन, अनि यसो इउ गर्दै भुसेको कुरा
को?
अँ, अनि यसरी सुनेको त सबै त्यस्तो है, केही बुझेको थिएन है।
दिएको थिएँ।
भोइस चाहिँ त्यस्तो
के पढाएको तिमीले राम्रोसँग पढ भनेर भनिदिएको एउटा सुन्दै।
ए अनि अर्को कुरा चाहिँ के एउटा क्वेसन चाहिँ मलाई चाहिँ खासै खासै क्वेसनहरू आएन भन्ने भए मैले चाहिँ म्याक्सिमम् क्वेसनहरू चाहिँ क्याफेकै विषयमा गरेछ, किनकि बहिनीलाई मैले भेट्नु बाहिर त भेट्दैन नि त, जहिले क्याफे आउँदा चाहिँ भेट्ने हो त होइन। अनि मलाई बाहिर के भयो के भएन मलाई थाहै हुन्न। अब मेरो चाहिँ दिमागमा अब सधैँ क्याफेमै देख्छ, क्याफेकै लगायत कुरा गर्छ नि त, उसको पर्सनल लाइफ भन्दा पनि होइन, किनकि मलाई थाहा पनि छैन। म बरु अरू भाइहरूसँग हिँड्दाखेरि चाहिँ तिनीहरूसँग हिँडिरहेको हुन्छु, केटाहरूसँग जे पनि चल्छ नि त, अलिकति जस्तो कुरा पनि गर्न मिल्छ नि त। तर त्यो चाहिँ हाम्रो केटी मान्छे तथा बहिनीहरूसँग त्यस्तो कुरा चाहिँ गर्न मिल्दैन नि त, होइन त नि?
हो।
हो त है। अलिकति म अलिकति त्यो मेरो केटी साथीहरू छ भयो त जबरजस्ती ल माछालाई भन, माछा तेरो बोयफ्रेन्ड त्यो भन्न ल सक्छ होइन, तर होइन बहिनीहरू उसलाई त उस गर्नु पऱ्यो नि त, आफ्नो ठाउँमा राख्नु पऱ्यो नि त भन्नाले राम्रो के रेस्पेक्ट अलि अरूभन्दा अलिकति बढी दिएको छ नि होइन।
अँ,
त्यो क्याफे विषयमा चाहिँ ल क्याफेमा चाहिँ अहिलेसम्म चाहिँ सोनु बहिनीको सबभन्दा राम्रो मुमेन्ट चाहिँ कहिले भयो त, अलिकति के यादगार?
राम्रो।
सुमीको बर्थडे अनि हामी आमाको आमा त्यो आमा
हो र?
मदर्स डे।
मदर्स डेमा गएको।
ए कहाँ ए त्यहाँ ए सर बाहिर भएको चाहिँ राम्रो
अँ।
होइन, क्याफेमा पनि राम्रो हो। तपाईँको त्यो 100K पुग्दाखेरि केक काटेको त्यहाँ हिजोको भ्लगमा आएको थियो।
ए तर केक चाहिँ खाएन है।
अँ, त्यही नै मिठो थियो, मिठै थियो केक हेर्दा
अँ त्यो
आमा आउँछ पछि।
हेर्दै।
एक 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 एक
एगलेस।
आमा आउँछ पछि।
एक त्यो एक्लै थियो हो होइन।
होइन, त्यो त होइन, आमा आउँछको दिनमा काटेको एगलेस।
आमा आउँछ दिनको।
ए अँ उता गएको थियो नि त, उहाँ गएको थियो नि।
त्यो बेला सुमीले स्पेसल्ली मेरो ल्याइ ल्याएको थियो। त्यति बेला त्यो भिडियोमा सुमीले I love you पनि भन्थ्यो, I love you.
ए हो, I love you भन्थ्यो नि।
अँ।
यो लाग्यो लेस्बियन होला कि यो मा।
ए यहाँ त कपडा हेरेको ठ्याक्कै।
हो के र के छ र कपडा?
एकछिन।
सबै कलरफुल।
अनि अर्को कुरा सबभन्दा नराम्रो चाहिँ कहिले अलिकति मुभमेन्ट
नराम्रो नराम्रो चाहिँ त्यही कफी मेसिन बिग्रेको दिनमै लाग्छ।
यो रुन लाग्यो म त फेरि।
तर त्यो मेसिन त बिग्रिरहेको छ त यार।
मलाई त थाहा थिएन, अनि त्यो महँगो मेसिन हो नि त त्यो, अनि त्यो भएर डर लाग्थ्यो कि। तर त्यति बेला तपाईँहरूले गाली गर्नु भएन, त्यसै भिडियो बनाउँदै अब सोध्ने गाली गर्न पर्ला जस्तो भन्दै भन्नुभयो थियो त्यति।
अँ त्यो माछा त गर्दैन के त्यो अस्ति यहाँ भाइले पनि त्यो त्यत्रो उस गर्यो त नि, कहाँ गाली गर्यो त नि। तर भन्नु त पर्छ नि त, एटलिस्ट त्यो केही गर्ने त होइन, थोरै त्यो उस भएर के हुने त होइन।
ए त्यो टमाटर बनाएको।
अन्त त्यो साला थाहा पनि भयो नि, साला लुकाएर भाइ थाहा पाइहाल्छ नि भने।
ओके, त्यो भनेर गएको भए हुन्थ्यो के अरे बरु।
अन्त नि अन्त नि आमाले राति भन्थ्यो, आमा त यस्तो गरेछ भने। आमाले चाहिँ बेला बेलामा कराउँछ है, त्यस कराउँछ।
अँ होइन, तर त्यति साह्रो कराउनु हुन्न आमाले, त्यही यो गर्दा त्यो गर्दा मात्रै भन्नुहुन्छ, नत्र त आमा नै एकदम फ्रेन्डली हुनुहुन्छ।
ओ आमाको सबभन्दा राम्रो बानी चाहिँ के छ त?
आमाको सबै छ।
अँ
यहाँ कस्तो क्याफेमा काम गर्दाखेरि यहाँ कस्तो काम गरे जस्तै लाग्दैन कि, आफ्नै घर जस्तो लाग्छ।
ओ my God.
अनि त्यो क्याफे कर्नरमा गएर त्यो अस्ति दाइ आउनुभएको थियो नि त, त्यो दाइ त लास्ट स्ट्रिक्ट रहेछ। अनि मैले यस्तो गरेको भए त मेरो क्याफेमा यस्तो भए त फायर गरिदिन्थ्यो भन्नुभएको थियो नि त। अनि त्यति बेला चाहिँ जे होस् यता यहाँ चाहिँ सबै आफ्नै जस्तो लाग्छ नि त, अनि त्यो भएर अनि त्यस्तो स्ट्रिक्ट त केही छैन यहाँ त।
अँ अलिकति बाल लाग्दैन
अनि बाल लाग्दैन र
होइन, अलिकति चिल।
त्यस्तो सबै फ्रेन्डली भएर होला।
ओ तर यहाँबाट अहिलेसम्म कसलाई कति धेरैलाई त निकालेन, सबै काम के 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 परेर हो। धेरै जस्तो त त्यो चुतियाहरूलाई त निकाले हो। तर त्यतिखेर नि के भएको थियो भने मिसा बहिनी र बहिनीकोमा चाहिँ चुज गर्ने भन्थ्यो, नढाडिकन हुने भयो होइन, एकजना निकाल्ने भन्थ्यो नि त आमाले।
एउटा त हो।
आमाले चाहिँ मिसा राख्ने भन्थ्यो, किन थाहा? त्यो सुरुमा ल्याएको अनि मिसा बहिनीले ल्याएको हो नि त तिमीलाई त। अब म त होइन त्यो अल्छी भन्थ्यो त होइन, जो गर्छ त्यसलाई लाग्ने त के भयो त, के भयो त भनेर मासु नआइज को यो बाहिर मासु
फेरि आयो। यो आएको हो फेरि।
होइन। अनि जो गर्छ अल्छी भन्नाले योभन्दा त धेरै अल्छी थियो नि त त्यो बहिनी, अनि त्यही भएर उस गरे हो कि। तर त्यतिखेर पनि कुरा त गर्थ्यो, आमालाई चाहिँ कति अप्ठ्यारो लाग्थ्यो कि त्यतिखेर के भएको थियो त्यो किनकि मिसा बहिनीले ल्याएको हो नि त तिमीलाई त सुरुमा त। अनि त्यसले ल्याउने के के भन्दा के गर्छ त्यही त हो त होइन त नि। अनि उसलाई चाहिँ त्यो भएर निकाल्यो। अनि पछि चाहिँ आउँदैन नि, आएको छैन कि त्यहाँ पछि त है, नराम्रो सोध्छ कि के सोध्छ, मलाई त बाल लाग्दैन।
सोध्दैन, आउँछु आउँछु भन्छ तर टाइमै मिल्दैन भन्छ। आउँछु आउँछु भन्छ।
होइन मलाई त तर ढाँटे होइन, हेरेर आएको छ भने नि यो पुरानो स्टाफहरूले होइन, आयो नि बाल लाग्दैन, आएन आयो त राम्रोसँग ट्रिट गर्छ होइन। तर एउटा दुइटा चाहिँ चुटियाइ थियो यार कसम यार, त्यो त नआएछ यार त्यो मान्छे हो त यार।
अँ।
त्यो मात्र होइन क्या, इभन कस्टमर पनि कस्तो चुतिया चुतिया थियो बहिनी झन् पहिला कस्तो हुन्थ्यो है, हप्याक हुन्थ्यो है बहिनी। त्यो धेरै हुने मान्छे चाहिँ त्यो बढी छाडा हुने क्या लास्टै के।
अँ।
अहिले नि अलिकति छाडा त छाडै छ।
त्यति साह्रै होइन।
त्यति साह्रो बोल्दैन यिनीहरू।
अँ पहिला त है कस्तो हुन्थ्यो यसलाई पनि थाहा,
नराम्रो। छ्या।
अँ भन्थ्यो, दर्पण दाइले पनि भन्थ्यो।
पहिला कस्तो हुन्थ्यो यहाँ, ए कतिलाई त नआइजै भन्थ्यो
यो हुँदा नि थियो त्यो तिन चारवटा केटा जस्तो।
हो र।
मिसा पनि हुँदाखेरि त आउनु हुँदाखेरि कि।
अँ।
म फेरि मासला ढिलो उठ्छ नि त, अनि बिहान के के गर्दो रहेछ मलाई थाहै हुन्न, अनि त्यस्तै छ त। अब मैले चाहिँ सुधार गर्नुपर्ने चाहिँ के लाग्छ त बहिनी? मैले
केही छैन दाइ, सबै ठिक त भयो यहाँ।
आफ्नो बारे।
आफ्नो बारेमा, आफ्नो बारेमा।
छिटो उठ्ने।
ओ अनि
त्यो बाहेक अरू।
त्यो बाहेक अरू अनि खाना टाइममा खाने अरू।
अनि एउटा
हो
एउटा।
तिनवटा हो माग्री
तपाईँले भन्नुहुन्न, मैले केही नराम्रो गरेँ भने भन्नु न बरु।
हो, तर मैले भन्दैन र।
हजुर।
मलाई ठिकै लाग्छ त, म त कराउन मनै लाग्दैन कि कसम ढाँटे होइन कि।
अनि केही नराम्रो गरेको बेलामा त भन्नुपर्छ नि, यस्तो भएन, अलि राम्रोसँग गर भन्नु।
हो र, हो र।
तर तपाईँ के भन्छ अरे, मान्छे प्याक भएको बेलामा गरिदिनुहुन्छ नि त,
के गर्छु मैले?
हुक्काहरू बनाउने अनि त्यो लाटेहरू बनाइदिने।
ए हो, पहिला बहिनी र मैले मात्रै गर्थेँ नि अब।
अँ।
रिना दिदी र तपाईँले मात्रै है।
अनि त्यो भएर ढलेको।
ढल्थ्यो पहिला त यहाँ त अब त्यो मेसिन नै थिएन कि, अनि ढल्थ्यो कि। म नि ढलेँ, रिना पनि त कतिचोटि ढल्यो बिचरा, काम थियो
भन्नु।
बोकेर लगेकोले।
है। कस्तो काम थियो बिचरा बहिनी, अलिकति बडी विकनेस नै भयो होला मेबी होइन, तर एकदम
यता पनि त्यस्तै त्यस्तै हो।
होइन, मैले चाहिँ तर उस तान्दिनँ, धेरै धेरै तान्दिनँ, त्यो मिन्ट मात्रै हो त नि, नत्र अरू त सबै मेसिन लगाएर दिन्छु।
सबै।
त्यही केटा अब क्वेसन सेसन त अब धेरै के गर्नु त नि होइन, बहिनीलाई नि अलिकति अवडा लागिसक्यो होइन। होइन ल लास्टमा चाहिँ आफ्नो बारेमा आफै भनिदियो, अनि सबैजनाले के उस भनिदियो नि त, जे भने नि भनिदियो कि,
के भन्नु?
जे भने नि कि, जे भन्ने thank you भने नि भयो, you are no good भने नि भयो, ब्याड भने नि भयो, जे भने नि भयो।
यस्तै यस्तै माया गरिरह्यो भने सबैले यस्तै भ्लगहरू आउँदै जान्छ, लाइक सेयर सब्सक्राइब गर्दै जान्छ।
भ्लगको बारेमा होइन कि आफ्नै बारेमा के
आफ्नो बारेमा त के भन्नु, के भन्नु,
हो र? आफ्नो बारेमा धेरै भन्नु नि हुन्न है केटा यस्तो चिजहरूमा चाहिँ होइन, सबै कुरा भन्यो भने नै होइन थाहा पाए पनि राम्रो होइन कि, कति कुराहरू चाहिँ प्राइभेटै राख्नुपर्छ होइन, अघि नै पनि हो। त्यही हो केटा, अब यति नै होला जस्तो छ। अब त्यही त मलाई नि अलिकति उस लाग्यो। ल ल ल ल, सकियो ल केटा सकियो। म चाहिँ लास्टमा एउटा दुईवटा शब्द भन्छु होइन। ए अँ होइन होइन सकेको छैन यहाँ। अँ होइन, हाम्रो बहिनीको इन्कम चाहिँ कति छ भनेको अरे, मैले चाहिँ इन्कम चाहिँ अहिले चाहिँ कति 10,000 होइन, 10,000 छ।
10,000।
यो महिना चाहिँ 1,000 को 2,000 बढ्ने सम्भावना छ। स्योर भएपछि अब अपडेट गर्नेछौँ फेरि। यहाँ दाइले यहाँ मात्र भन्ने 700को चाहिँ दिएन होला
आयो।
होइन, भन्दैन त्यस्तो।
होइन। यो वर्ष त्यही त हो केटा, झ्यापझुपा 10-20 हजार बढाउन सक्दैन हामीले, सक्ने भनेकै 500 1000 2000 त्यही हो। त्यो म्याक्स त 2000 हो एकचोटि बढाउन सक्ने होइन, त्योभन्दा सक्दैन, किनकि थाहा थाहा त बहिनीलाई नै त्यस्तो साह्रो उस पनि फाइदा पनि छैन नि त भन्ने भयो त, छ र फाइदा क्याफेमा।
छैन, ठिकै हो, तर आउँदै त्यति साह्रै उस पनि होइन, राम्रै चलिरह त्यही।
है यस यहाँ चाहिँ आफ्नै घर भएर पनि चिल हुन्छ कि है, नत्र चाहिँ फकअपै हुन्थ्यो भाडा साडा तिर्नु पऱ्यो त होइन।
अँ।
अनि यहाँ हो नै कहाँ गर्न दिन्थ्यो त, दिन्थेन नि त।
अँ, त्यही हो।
सबैजनालाई आइज भन्नु पऱ्यो नि त नि क्याफेमा।
सबैजना आइदिनु, क्याफेलाई पनि माया गरिदिनु, मिठो मिठो खाना दिन्छ हामी।
तर भेराइटी चाहिँ खासै पाउँदैन है,
तर जे पाउँछ मिठै पाउँछ सबै।
मिठै पाउँछ, कहिले कहिले नमिठो भयो भने चाहिँ सरी
भन्नु पऱ्यो है, नमिठो भयो भने।
भन्नु। हामी के भन्छ अरे, हाम्रो सेफ छैन, त्यही भएर चाहिँ
हाम्रो सेफ छैन, हामीले हो बनाउने, त्यही भएर।
अलराउन्डर हो होइन। बहिनीहरू चाहिँ वरिष्ठ भए पनि सबै काम गर्छ होइन त, सबै गर्नु।
यहाँ त त्यही घरै भएर होला, सबै एउटै लाग्छ, त्यही भएर भित्रको बाहिरको भन्ने हुन्न। अब तपाईँको साथीहरू आउँदाखेरि पनि त्यहीँ बनाउँछ सबै हामीले, अनि त्यति बेला नि त्यो भित्रको बाहिरको यस्तो केही हुन्न। बारिस्टा भएपछि यहीँ के हुन्छ भने यहीँको हो, सबै यहीँ हुन्छ भनेर अनि त्यसरी उयो गरिदिने।
यहीँ गर्नुपर्छ। ए तैँले त भन्न त लास्टमा के, यो त लास्टै सिरियस है यो त है।
के हो?
यसो यसमा एक्लै छुट्टै गर्नु पऱ्यो एकचोटि चाहिँ।
अँ, गर्नु न।
म त गर्दै गर्दिनँ। मलाई मान्छे आउँछ।
सुमीको फ्यानहरू पनि धेरै अनि।
अँ सुमी बहिनी पनि छ आइहरू, त्यही त फ्यान भन्दा नि यसो मेरो बहिनी भनेर माया गर्नेहरू
छैन छैन छैन।
अँ, त्यही त।
अँ, दाइ दिदी।
होइन। त्यही
बोन्ड एकदम राम्रो नि त तपाईँहरूलाई पनि, त्यो भएर।
ठिकै छ, छैन यस्तो
राम्रो यो।
ए बा।
दिदी देख्थ्यो।
यस्तो घरा म कम टी सर्ट दिन्छु।
ए गरा।
Big shout out to Figment है, फिगमेन्ट फिगमेन्ट हो त उनीहरूले नयाँ उस गरेको छ
यो हो।
ए अँ, अगाडि अगाडि गरेको।
युएस can Civic होइन। अर्को चाहिँ त्यो हाम्रो सोने बहिनीको लागि पनि मगाइदिन्छु होइन।
होइन, पर्दैन।
म होइन, मैले खास चाहिँ अस्ति यो मगाएको, ए यो पनि यो र त्यो अर्को दिएको थियो होइन। के भयो भने चाहिँ तर पछाडि प्रिन्ट होला भन्ने क्या। ल म अरू पठाइदिन्छु, म कुरा गर्छु, पठाइदिन्छ।
ए
यसलाई नि एक्सेलै हुन्छ है। र साँच्चै केटा म फेरि भनेपछि साँच्चै गर्छु नि यार। दादाले फेरि अलिअलि पैसाको चाहिँ मतलब लाग्यो, त्यति फ्रीमा हो है। यस्तो राम्रो। ए, यो चाहिँ हाउस अफ नेपालको पो रहेछ यार, मलाई फिटमेन्टको लाग्यो आज।
यहाँ नि।
होइन, छैन, यो चाहिँ अर्कै हो क्या फिटमेन्टकै, तर अर्को के भन्छ अरे, अर्को नयाँ खोलेको छ क्या एकदम। यो चाहिँ झन् सस्तोमा गर्दैछ कि उनीहरूले क्या, किनकि ब्रान्डिङ नै छैन, जस्ट प्रिन्ट छ। तर अलिकति लो क्वालिटी छ क्या त्यो उनीहरूले सुरुमा बेच्ने भन्दा, तर प्राइस पनि त्यही अनुसारको छ। So you guys can purchase from there. फिटमेन्टमा contact गर्नु होला, फिटमेन्ट। अनि अर्को म्याजिक प्रिन्ट हो कि के समथिङ के छ क्या, नयाँ खोलेको छ क्या, प्रिन्टेड नेपाल हो कि समथिङ के छ। You guys can check it. म यता सम्झ्यो भने यता कतै थम्बनेल राखिदिन्छु, you guys can check it. अब सक्यो साँच्चीको ल।
ल, बाई बाई।
Bye bye.
म बिचमा राख बहिनी।
अँ।
ल ठिक छ, जा। ल।
Bye bye, good night.
ल, गुड नाइट। र केटा त्यही नै थियो सोनु बहिनीसँग चाहिँ हाम्रो हल्का जोतकास्ट होइन। के भयो भने चाहिँ आज चाहिँ म खास भनेपछि जस्ट अचानक बनाएको थिएँ, अनि सरी एकदम ढिलो आयो एउटा कुरा चाहिँ। अनि कति धेरै कुराहरू चाहिँ मैले सोधिराखेन, किनकि बहिनीहरूलाई चाहिँ छुट्टै उस गर्छु नि त मैले, के भन्छ अरे, माया, अलिकति रेस्पेक्ट होइन। किनकि जो बहिनीहरूलाई चाहिँ जे पायो त्यो क्वेसनहरू पनि सोध्न मिल्दैन। जस्तै म अरू पहिला पहिलाको जोतकास्टहरूमा हुन्थ्यो नि, जस्तो चुतिया कुरा हाम्रो भाइहरूसँग गर्दाखेरि, अनि केटी साथी भए पनि म अलिकति चुतिया कुरा गर्नु लजाउँदिनँ क्या। तर बहिनीहरू चाहिँ अब सानो बहिनी भयो, यो चाहिँ ठुलो बहिनी भयो, दुईजना बहिनीहरूलाई चाहिँ अलिकति त्यही अनुसारले हुन्छ, त्यही भएर जे पायो त्यो सोध्न मिल्दैन। सरी है केटा, अलिकति धेरै बिच बिचमा त्यो क्वेसनहरू मेरो दिमागमा आएको थियो, तर म सोध्न सक्दिनँ होइन, सोध्न मिल्दैन कि त्यस्तो कुराहरू, बुझिदिन्छ होला तिमीहरूले पक्कै पनि होइन। अनि त्यही हो केटा, जस thank you सबैजनाले माया देखाइदिएकोमा सोनु बहिनीको लागि धेरै धेरै होइन। अनि मलाई नि अलिअलि माया गरिदिएको धेरै धेरै thank you. अनि सुमी बहिनीलाई पनि thank you, ए सुमी बहिनीलाई पनि त्यो गरिदिएकोमा thank you. अनि अर्को कुरा चाहिँ के छ भने 100K को भिडियो चाहिँ चाँडै आउँछ भन्दा भन्दा धेरै दिन भइसक्यो, सरी है। त्यही हो केटा, यति भन्दै आजको लागि यति नै। अनि तपाईँले नेक्स्ट जोतकास्टमा कसलाई देख्न चाहनुहुन्छ, please do comment down below होइन। होपफुल्ली आजको एपिसोड जस्तो सुकै भए पनि hope you guys enjoy it. अनि सरी, बहिनी अलिकति लजालु छ, त्यही भएर अलिकति सानो स्वरमा अनि कता कता साउन्डहरू पनि सानो आयो, त्यसको लागि एकदम सरी है। जहिले म चाहिँ सरी सरी मात्र भनिरहेको छु, I am very much sorry. यति भन्दै आजको एपिसोड यसो सघाउन चाहन्छु। See you tomorrow बाट सहयोगमा जाग्ने।